खाना यसरी बनाउँदैछु। यहाँ चाहिँ अहिले बन्दाकोपी, कोपी, बोक्राउली लगायत विभिन्न अन्य हरियो सागसब्जीहरू उमारिरहेको छु नुनमा लाएर। र आजको मुख्य खाना चाहिँ यो। यसमा मैले चामल लगाएँ, कुखुराको मासु लगाएँ, गाजर लगाएँ, अन्य अन्य के अरे सिन्कौली, तेजपत्ता लगायतका विभिन्न लसुन लगायतका विभिन्न अन्य कुराहरू राखेर मजाले पहिला कुकरमा पकाएँ। अनि अहिले चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदैछु। यसरी हामीले खानाहरू तयार गर्न सकिन्छ, यसरी बनाएर खान सकिन्छ, जसले शरीरलाई पक्कै पनि फाइदा गर्छ। तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ। तपाईँहरूलाई देख्दा त यो मिठो लाग्दैन, किनभने मरमसला त्यस्तो भुटेको फ्राई छैन नि, होइन? ओके। आजको मेरो खाना तयारी भइसक्यो। कोपी, बोक्राउली, इस्कुसको मुन्टा अनि सिमी, यो क्याबेजको अचार किम्ची भनौँ न, अनि यसमा चाहिँ मुला, गाजर, काँक्रा, चुकन्दर अनि यो बन्दाकोपी सबैभन्दा सस्तो सागसब्जी नि। अनि यो चाहिँ टमाटर, धनियाँ, लसुन, प्याजी बनाएर हाम्रो घरेलु अचार भनौँ न। गाउँमा त मजाले ढुङ्गामा पिसिन्थ्यो, यहाँ अहिले मलाई पिस्न जाँगर चलेन क्या। अनि यो खोर्सानी अकबरे त कहिल्यै छुट्दैन नि, कहिले कहिले। अब यो आजको मुख्य खाना हेर्नुहोस् त, हेर्दा त खोलेछ नि बेबीलाई खुवाउने, बच्चालाई खुवाउने होइन। टक्क अहिले खाएपछि स्वाद देखिन्छ नि यहाँ कस्तो दामी छ। टक्क एकछिनमा खाने है त। ल ओके, आजको खाना तयार भयो। अब खान सुरु गर्ने। चम्ची पहिला हातले बजाइन्थ्यो सानोमा, चम्चीले खायो भने त अघाएको जस्तै हुन्थ्यो। अहिले हातले खानु चाहिँ अप्ठ्यारो लाग्छ, चम्ची चपस्टिक चलाएन भने अलिकति अप्ठ्यारो लाग्छ। अब हेर्नुहोस् है, अब कस्तो हुन्छ होला यो खाना भन्दै थियो। यो कुखुराको मासु हेर्नुहोस् त, टक्क यसमा चामल सबै हरियो प्याज, कुखुराको मासु, गाजर, नुन लगायत अर्को के अरे विभिन्न हुन्छ नि जडीबुटी हो, त्यो लगाएको छ। मजाले कुकरमा उसिन्यो, चट्ट यसलाई गरेँ। यसमा नुन लगाउने थोरै अघि पनि लगाएको छ, हुन्छ लागेन भने लगाएर खाने हो, त्यसरी बुझ्नु होला। कस्तो चाख्छु है त। ए ठिक छ, एकदम दामी छ। ल यहाँ राखेँ, सुरु गरिन्छ है त। यो अघि मैले आफ्नै घरमा उम्रेको यो इस्कुस हो। यो इस्कुसको आज विशेष यो सबै नुनमा उसिनेको मात्रै छ है। अब यसलाई चाहिँ केसँग खाने त भन्दाखेरि यसलाई स्वाद दिन, स्वादिलो बनाउनको लागि यहाँ पेस्ट छ, विभिन्न पेस्टहरू छ, खोर्सानी नुनहरूको पेस्ट बनाइएको छ है। यसलाई सिधै यसरी दल्दै खाँदा पनि भयो। यो नुन पनि लाग्छ, चर्को पनि हुन्छ, खोर्सानी पनि, खोर्सानी चाहिँ छैन है, खोर्सानी चाहिँ हल्का छ, यसरी चट्टै। यो पेस्ट पो अब यो अचारसँग खाँदा नि हुन्छ। यो नेपाल विशेष अचार हो नि त। हेर्नुहोस् त, ए कुखुराको मासु दामी छ नि। ए किम्ची, यो चाहिँ अचारै हो भनौँ क्याबेजको, आफै बनाउन सकिन्छ, केही लाउनु पर्दैन। यो किम्ची नि चट्ट क्याबेज ल्याउने त्यो, अनि मजाले पखाल्ने, नुन पानीमा राख्ने, नुन पानी फालिदिने, अनि त्यही हो मरमसलाहरू तयार गरेर गऱ्यो भने मजाले बन्छ। इस्कुसको दाना थाहा छ होला, फल्छ। अधिकांश केटाकेटीहरूले त खाँदैन, र हामी चाहिँ खान्छौँ है, मजाले मजाले खान्छौँ।
फुलकोपी। उहिले मसलाहरूको यो विकास नहुँदाखेरि त्यत्तिकै नुन र खोर्सानीसँग खान्थे अरे पहिलाका मान्छेहरू। खान्थे नि, किन खाएन? त्यही भएर त मान्छेहरू हेल्दी एकदमै उठे त। अब अहिले विभिन्न स्पाइसेस, मसलाहरू, तेलहरू बढी खाने भएर अलिकति यो त अस्वस्थ हुन थाल्यो भनौँ न। मैले यसरी लाएँ यो। ए आज खानेकुराहरू अलिक बढी भएछ, यो अरूले पनि खान्छ होला भनेर तयार गरेको, अरूलाई खासै मिठो लाग्दैन, अब आफूलाई मात्रै हो। यहाँ टमाटर, प्याज, धनियाँ, लसुन सबै छ है। यो अब यसरी खाएँ, अरम्म राखेर मुछेर खाइन्थ्यो नि होइन, खाँदा नि हुन्छ। प्याज। अनि भात चाहिँ यो हो नि टक्क, यसमा कुखुराको मासु मिसिया छ अनि विभिन्न अन्य जडीबुटीहरू लगाएको छु, चट्ट उसिनेर खाएको। नुन पनि लगाएको छ सबै।
कन्दर खोइ ब्लड बढाउँछ भन्छ यसले, त्यो थाहा छैन है। सिमी। अब हातले बङ बङ बजाउँदा नि हुन्थ्यो। अलिक अप्ठ्यारो लाग्यो। अगाडि छ हौ के खाँदा। लोकल कुखुराको सुप बनाएर खाइन्थ्यो सँगै। आज बनाउन अल्छी लाग्यो। मासु। दाँतमा अलि समस्या आयो यतिखेर। ओके। धेरै नभए पनि हप्तामा दुई तिनचोटि चाहिँ यसरी यस्तो सादा खानाहरू खाएर शरीरलाई स्वस्थ राख्न सकिन्छ कि भन्ने एउटा शिक्षा हो। अब 2-3 दिन यसरी खाएर अनि अरू प्रायः अरू बार जे खाँदा पनि भन्दा नि ठिक्क ब्यालेन्स नै गरेर खायो भने यो अहिलेका सुगर सुगर फुगर सुगर सब आउट हुन्छ, अथवा आउँदैन भनौँ न, लाग्दैन।